नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङको पिउने पानीको समस्या विभागले नै क्रिएट गरेको आर्टिफिसियल समस्या रहेको माकपाको आरोप। गाउँ बस्तीमा पानी ट्यापिङ भएर होइन, अधिकारीहरू मिलेर सहरमै खुलेआम इलिगल सप्लाई गरेको कारण समस्या भएको माकपाको दावी। अनि कालेबुङ मेला ग्राउन्डमा कुमुदिनी विद्याश्रमको वार्षिक खेलकुद समारोह सम्पन्न।
भारतभरि नै पानीको दुःख रहेको तर कालेबुङमा पिउने पानीको समस्या अधिकारीहरूले क्रिएट गरेको आर्टिफिसियल समस्या रहेको माकपा नेता सुन्दासले बताएका छन्।
के हो भने अहिले कालिम्पोङको जनताले पानीको दुःख पाइरहेको छ। अब यो पानीको दुःख यहाँ मात्रै होइन हो, सारा भारतमै पानीको दुःख भइरहेछ। तर यहाँ चाहिँ आर्टिफिसियल पानीको दुःख हो नि त, यहाँ चाहिँ क्रिएट गरेको पानी दुःख, यो चाहिँ आफ्नो धन्दा चलाउनलाई दुःख गरेको हो। यो सीपीएम पार्टीबाट म च्यालेन्जको साथमा भन्दैछु, पानीको यो चाहिँ जबरजस्ती क्रिएट गरेको कुरा।
कालेबुङको पिउने पानीको समस्या विषय लिएर हिजो नगरपालिका साथै सम्बन्धित विभागमाझ बैठक भएको थियो भने बैठकले गाउँ बस्तीमा बढी पानी टेपिङ भइरहेको बताएको थियो। तर गाउँ बस्ती भन्दा सहरमा नै सम्बन्धित विभागले पानी बेचेर पैसा खाएको कारण यस्तो समस्या भएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
कालेबुङमा दिनोदिन बढिरहेको पिउने पानीको समस्या विषय लिएर हिजो कालेबुङ नगरपालिका, सम्बन्धित विभाग साथै विभिन्न दल तथा संस्थाका प्रतिनिधिहरूमाझ बैठक सम्पन्न भएको थियो। बैठकले समस्याको निचोडमा एक त मुहानमै पानीको अभाव रहेको साथै गाउँ बस्तीहरूमा बढी पानी ट्यापिङ भइरहेको बताएका थिए। तर हिजोको बैठकमा नबोलाइएपछि माकपा प्रतिनिधि तारा सुन्दासले आज बैठकको निचोडप्रति प्रतिक्रिया गर्दै पानीको कमी गाउँ बस्तीमा ट्यापिङ भएर होइन, सहरमै यसरी विभागीय अधिकारीहरू मिलेर पैसा खाएर खुल्ला रूपमा चोरी लाइन दिएको कारण भइरहेको आरोप लाएका छन्।
र हिजो मैले सुने नगरपालिकामा मिटिङ भएछ। मिटिङ भएपछि पानी त के अरे गाउँ बस्तीमा कहाँनिर अलैँची पो रोप्दैछ अरे, कहाँनिर खेतीमा पो लाउँदैछ अरे, बडा सजिलो। त्यो गाउँको मान्छेले त के पो गर्छ र हजुर? यो हेर्दा हुन्छ है, यो यत्रो यत्रो पाइप कसले जोड्दैछ? यो जोड्ने चाहिँ को हो त? यो त गाउँको त्यो अलैँची रोप्नेले कि त्यहाँनिर अदुवा रोप्नेले जोडेको होइन है हजुर, यो त तपाईँकै मान्छेले जोडेको हो, तपाईँकै मान्छेले ग्यास कटर लगेर यो जोड्ने को हो त? यो लाइन यत्रो यत्रो लाइन जोड्ने को हो? 50,000 एउटा कनेक्सनको लागि 50-50 हजार दिएर मान्छे लाइन जोड्दैछ। लाज हुनुपर्छ यिनीहरूलाई, अफिसरहरूलाई लाज हुनुपर्छ, एकदमै लाज हुनुपर्छ। झुटो कुरा बोल्नु पनि सीमा हुन्छ नि त। पानी भएन अरे, देखौँ पानी भएन, कारण के त? कारण के भन्नुहोस् त? हामी भन्दैछौँ पानीको यो समस्या चाहिँ कसले क्रिएट गरेको? आर्टिफिसियल हो। उनीहरूले हेर्नुहोस् न, यो लाइन यत्रो यत्रो ठुल्ठुलो लाइनमा जोइन गरेर दिएको छ, कसले ल्याएको? गाउँको मान्छेले? त्यो दुईटा 10 लिटर बाल्टी लिएर जहिले त्यो छेड्छ यो पाइप यत्रो ठुलो, खोलेर देखाउ त, यो पाइप देखाउ खोलेर, र कसले जोड्यो त्यो लाइनको इन्चार्जलाई पक्रिनुपर्छ र मात्रै सही हुन्छ। अरू कुरा किन गर्नु हजुर? यो डेलो भिनोजको कनेक्सन हेर्नुहोस् न, जहाँ चाहिँ तपाईँले सोध्छ पानीका जान्ने जान्ने इन्जिनियरलाई सोध्नुहोस् गएर, भिनोजबाट कनेक्सन दिनु हुँदैन। भिनोजमा कनेक्सन चाहिँ डेली 24 आवर्स हुन्छ, 24 घन्टा पानी चल्छ, भिनोजमा दिनु हुँदैन। भिनोजबाट बाहिर लगेर अर्कै ठाउँबाट मुरली बनाएर दिनुपर्छ र त्यहाँ खोल्ने बन्द गर्ने हुनुपर्छ। यहाँ हेर्नुहोस् न, डेलो भिनोजमा पानी। अन्त जसले पैसा तिर्छ उसले चाहिँ पाउनु, अरूले नपाउनु। अरू त
कालेबुङमा पिउने पानीको समस्या 1997 देखि निरन्तर रूपमा अहिलेसम्म भइरहेको बताउँदै विभागले अहिलेसम्म कुरै मात्र गरिरहेको अनि मुखैले मात्र अर्को मुहान खोजिरहेको जुन अहिलेसम्म पनि फेला नपरेको व्यङ्ग्य कसेका छन्।
यही पीएचई को एक्जिक्युटिभ इन्जिनियरले पठाएको चिठी हो यो। यहाँ हेर्दा हुन्छ, पीएचई को एक्जिक्युटिभ इन्जिनियरले पठाएको चिठी। यो चिठीमा साफ लेखेको छ पानीको कमी छ। अरे बाबा, 2002 मा त पानीको कमी छ भनेको छौ तिमीले त। 2002 मा पनि पानीको कमी, 2016 मा पनि पानीको कमी। सोर्स अर्को खोज्दैछु, सोर्स अर्को खोज्दैछु, बडा अचम्म कुरा। अन्त 2002 देखि अहिलेसम्म नखोजिसकेको के हामीले चाहिँ अब मार्को पोलो बोलाउनु नयाँ जग्गा खोज्नुको लागि?
यसरी नै यतिका वर्षसम्म शहरमा पानी भने थोपो नआएको, तर ट्याङ्कीहरूको निम्ति लाखौं लाख रुपैयाँ पास गरेर एकाध मानिसहरूले खाएको पनि उनले आरोप लगाए।
Augmentation of source beyond Thukchuk 2 crore 30 lakh, repair डेलो सिभिल लेक 88 लाख। लु तपाईँ सम्झिनुहोस् न, पानी चाहिँ आएको छैन, पानी थोपाई आउँदैन, 88 लाख खर्च गरेर यो ट्याङ्की बनाउनु के काम छ? यो ट्याङ्की बनाउनु के काम छ जब पानी नै छैन भने? यो त कन्ट्र्याक्टरलाई दिएर पैसा कमिसन खानुको लागि हो, दरकारै थिएन यो चिज। जब तपाईँलाई थाहा छ सोर्सै छैन, पानी नै छैन, सुक्दैछ भने यो ट्याङ्कीको लागि 88 लाख किन खर्च गर्यो? गरिब मान्छेको आएको भागको पैसा है, दुई चारजना कन्ट्र्याक्टर र दुई चारजना अधिकारीको पैसा होइन, यो गरिब जनताको पैसा हो। यसले गर्दा यो खालको अन्याय जनतामा हुँदैछ।
यसका साथै कालेबुङमा पिउने पानीको समस्या समाधान गर्नको निमित्त मोर्चा अध्यक्ष विमल गुरुङले 5 करोड़ 81 लाख रुपैयाँ दिएको, तर त्यसको पनि सठिक प्रयोग नभएको कारण अब त्यसको पनि अध्यक्ष गुरुङले हिसाब किताब सोध्नु पर्ने बताएका छन्।
रेली थुकचुकको कुरा यहाँ अगमेन्टेसन लिएको छ। बिचरा विमल गुरुङले त कालिम्पोङमा पानी बाँडा भन्दैछ। उहाँलाई म निवेदन गर्छु, तपाईँले दिएको पैसा 5 करोड 85 लाख हिसाब सोध्नुपर्छ। 5 करोड 85 लाख मैले भनेको होइन, उहाँले एक्सेप्ट गरेको छ। 5 करोड 85 लाख पाएको छौँ हामीले पैसा, 2 करोड 30 लाख थुकचुकको अगमेन्टेसनको लागि खर्च, 88 लाख त्यसको लागि, र पम्पिङ रेली थुकचुकबाट पम्पिङ गर्नुको निम्ति 2 करोड 34 लाख। अन्त रेली थुकचुकबाट पम्पिङ गरेर 2 करोड 34 लाख खर्च गरेर पानी कति आउँदैछ भन त त्यो पहिला, कि त्यो गोची गोची पो गयो 2 करोड 34 लाख। यहाँ पानी अहिलेदेखि नै 6 इन्ची पानी छ त, तपाईँले पैसा लगाएपछि यो पानी त 12 इन्ची हुनुपर्ने हो नि त, कति भयो सोध्नुहोस्।
यति मात्र होइन, उपभोक्ताहरूले नयाँ कनेक्सन माग्न जाँदा नदिने गरेको, तर कसैले अधिक पैसा दिए इलिगल रूपमा विभागले खुलेआम पानी दिने गरेको पनि सुन्दासले थप आरोप लगाएका छन्।
पब्लिकले चिठी लेखेर दिँदैछ, 3 वर्ष 4 वर्ष हजुर हामीले लाइन मागेको दिएको छैन, हाम्रोमा पानी कनेक्सनै छैन, यहाँ पढ्दा हुन्छ, यहाँ के भन्छ, मिसन कम्पाउन्ड निवासी मेरो घरमाथि पानीको लाइन पानी नआएको 4 वर्ष भयो, फिटरसँग भन्दा प्रेसर छैन, डेलोको प्रेसर दिएकै छैन अरे। गरिब मान्छेले पानी माग्यो भने त डेलोको प्रेसरै छैन, अरूको त सबै प्रेसर छ। अब तपाईँले यहाँ हेर्नुहोस्, यो विषयमा हिजो सल्लाह भएन, डिस्कसै भएन। अहिले पनि तपाईँले पानी पाउन सक्नुहुन्छ, अर्काको लाइन यो लाबरको पाइप अर्को जोडिदिन्छ, तपाईँले पैसा दिनुहोस्, लाबरको पाइप लाएर अर्को जोडेर तपाईँको पैसा दिनभरि पानी आउँछ। बिहान 4 बजीदेखि पानी, 3 बजीदेखि पानी खोल्छ, त्यति बेलादेखि हालिदिनु पाइप सारिदिनु, उसको काम खालि पाइप सारिदिनु मात्रै, कुन लाइनमा पानी हो त्यो अर्कोमा सारिदिनु हो। भन्नुहोस्, अहिले तपाईँ जानुहोस् हेर्नुहोस्, यो हामीलाई जनताले दिएको, हेर्नुहोस् त हजुर, अरूहरूलाई यसरी लाबरको पाइप लगाएर अर्काको पाइप अर्कोबाट आएको पानी सारेर यसरी दिनभरि चल्छ। त यस्तो विग्रहतै समस्या लिएर आज कालिम्पोङको जनताले दुःख पाउनु, दुई चारजना मान्छेको कुराले जनता दुःख पाउनु, जस जसले दुर्नम्र गर्दैछ इन्क्वायरी गराउँछौँ, पक्रा पार्छौँ, होसियारी गर्नु, जनतालाई साह्रै हेला हुन्छ गर्नु हुँदैन भन्ने म आह्वान गर्छु।
क्षेत्रको शान्ति अनि सुरक्षाको निम्ति 11 माइल स्थित शहीद पार्कमा सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञ सम्पन्न भइरहेको छ। क्षेत्रमा शान्ति अनि सुरक्षा कायम राख्न 11 माइल स्थित शहीद पार्कमा श्रीमद् भागवत सप्ताहव्यापी ज्ञान महायज्ञ सम्पन्न भइरहेको छ। विशेष गरी विगत वर्षको फल पहिरोमा ज्यान गुमाउने मृतकहरूको आत्मा शान्तिको निम्ति पूजापाठ सँगै आगामी दिनहरूमा फेरि यस्तो घटना नदोहोरियोस् भन्ने प्रार्थना स्वरूप उक्त सप्ताहव्यापी महायज्ञको आयोजन गरिएको हो। 11 माइलका गाउँवासी मिलेर आयोजन गरेको उक्त महाज्ञान यज्ञमा आचार्य हरिप्रसाद प्रमुख कथावाचकको रूपमा रहेका छन् भने उपकथावाचकको रूपमा शास्त्री सुदीप रहेका छन्। उक्त महाज्ञान यज्ञमा आचार्य हरिप्रसादले भक्तजनहरूलाई आध्यात्मिक ज्ञानबारे प्रवचन दिइरहेका छन्। 25 अप्रेलदेखि आरम्भ भएको सप्ताहव्यापी महाज्ञान यज्ञमा झाँकी प्रदर्शन पनि भइरहेको छ। पुराणमा भक्तजनहरूले सहभक्तिपूर्वक पूजा प्रार्थना गरिरहेका छन्। कुमुदिनी विद्याश्रमको आज मेला ग्राउन्डमा वार्षिक खेलकुद समारोह सम्पन्न भएको छ।
कालेबुङको एक शैक्षिक संस्थान कुमुदिनी होम्सले आज वार्षिक खेलकुद समारोह एक कार्यक्रमबीच सम्पन्न गरेको छ। यहाँको मेलाटारमा सम्पन्न उक्त प्रतियोगितात्मक खेलकुद कार्यक्रममा स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए।
पारितोषिक वितरण भइरहेको छ भने दोस्रो Asha Thakur from class 2 Gurgaon, Srishti Thakur from class 2।
कार्यक्रममा मुख्य अतिथिको रूपमा कुमुदिनी विद्याश्रमका पूर्व शिक्षक कुमार प्रधान रहेका थिए भने विशिष्ट अतिथिको रूपमा विश्वर अग्रवाल रहेका थिए भने कुमुदिनी परिवारका अध्यक्ष दिनेश पौडेल, उपाध्यक्ष प्रवीण राई, स्कुल सञ्चालन समितिका उपाध्यक्ष सुरेन्द्र पाण्डे, प्रणव राई आदिको विशेष उपस्थिति रहेको थियो। मुख्य अतिथिद्वारा प्रतियोगीहरूलाई शपथ ग्रहण गराई आरम्भ गरिएको उक्त कार्यक्रममा कुमुदिनी होम्सका प्राचार्य याङदेन घिसिङको विशेष उपस्थिति रहेको थियो। विद्यार्थीहरूबीच सम्पन्न उक्त प्रतियोगितात्मक खेलमा प्रतियोगितात्मक खेलहरू दौड, तीनखुटे रेस, सङ्गीतमय चौकी, long jump, high jump, shot put, relay race, balloon फुटाउने दौड आदि रहेको थियो। विभिन्न प्रतियोगितामा भाग लिएका विजेता अनि उपविजेता खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट पुरस्कार पनि वितरण गरिएको थियो।
दोस्रो निर्णायक श्री उदय राई। अन्तमा 400 मिटर दौड एचएस 2016 अन्तर्गत यस भएको प्रतिस्पर्धा सिटिजन प्रथम अनि दोस्रो नितेश हुने प्राइमेरी श्रीमती देवमाया भट्टराईको कर्मबाट।
इस्टर्न हिमालयन चर्च काउन्सिलको 2 दिवसीय वार्षिक सभा आजबाट सुरु भएको छ।
युसिएनआई अन्तर्गत रहेको पूर्व हिमाली मण्डली परिषद इस्टर्न हिमालय चर्च काउन्सिलले आज आफ्नो 23औं वार्षिक महासभा पालन गरेको छ। 2 दिवसीय उक्त कार्यक्रम यहाँको 9 माइल स्थित वर्सिप सेन्टरमा आजबाट आरम्भ भएको छ। दार्जिलिङ पहाडको तीनै महकुमा सिलगढी, तराई अनि पश्चिम र पूर्व डुवर्सको विभिन्न युसिएनआई मण्डली लगायत नेपालको बन्दास र नाम्लेमा रहेको मिसनरी क्षेत्रबाट आएका प्राय 150 प्रतिनिधिहरूले सभामा भाग लिएका थिए। मोडरेटर उदयदान पल तामाङको सभापतित्वमा आरम्भ भएको उक्त वार्षिक सभामा काउन्सिलका सम्पूर्ण पास्टर, एल्डर तथा विभिन्न उपसमितिका सदस्यहरू उपस्थित रहेका थिए। उक्त सभामा विशेष अतिथिको रूपमा ग्लेन फ्यामिली फाउन्डेसनका प्रोजेक्ट डाइरेक्टर सोम छिरिङ नाम्चु, एनएमएसआईका नर्थ बेंगाल इन्चार्ज हेमन्त छेत्री आमन्त्रित अतिथिको रूपमा रहेका थिए। सभामा पहाडी क्षेत्रका deputy moderator reverend James Paul Sada, Madhesh क्षेत्रका रेभरेन्ड सुदन तिम्बो, महासचिव एके राई, सहसचिव रेभरेन्ड टीएस मोलोमो, कोषाध्यक्ष एल्डर टीओ पनलुक मुख्य रूपले उपस्थित रहेका थिए। उक्त कार्यक्रमबारे इस्टर्न हिमालयन चर्च काउन्सिलका महासचिव एके राईले पत्रकारहरूलाई यस प्रकारको जानकारी गराएका छन्।
र हामी चाहन्छौँ कि चर्चभित्रै मात्र नबसेर समाज, चर्चदेखि बाहिर निस्केर समाजलाई पनि केही योगदान हामी दिउँ भन्ने।